त्यही भएर उसलाई दोष लाउँछ।
म त कता घर आएछ भन्न ठानेको, धेरै लामो समयपछि देखेको।
त्यही भएर मैले झारेँ।
दोष आउँछ भनेर डराउनु हुँदैन।
नानी उसलाई दोष लगाइदिन्छ, उसलाई किन लाउनु? बिन्दास के छ,
यहाँ सुन्नु, यहाँ दुइटीले सुन्नु, यहाँ तपाईँहरूले गल्ती गरेको छ भने तपाईँहरूले अवश्य मान्छेले नदिए पनि तपाईँलाई भगवान्ले सजाय दिन्छन्, बुझ्नुभयो नि?
मलाई गरिरहेछन् यार।
अनि तपाईँहरूले गल्ती गरेको छैन भने दुनियाँसँग डराएर कोहीसँग डराउनु पर्ने काम छैन, बुझ्नुहोस् यो कुरा। तपाईँलाई मान्छेले होइन, तपाईँलाई माथि भगवान्ले पनि दिन्छन् सजाय, यो कुरा विचार गर्नु।
हो
तपाईँले गल्ती गरेको छ भने तपाईँले प्रायश्चित गर्नु बेलैमा जोसँग पनि, तर छैन भने तपाईँहरू कसै कुनै माइकालालसँग मान्छे जन्मिँदै स्वतन्त्र भएको बोल्नका लागि कसैसँग डराउनु पर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हो,
हेर्नु,
मलाई नि लाग्दैन, म जे पाइ त्यही पो बोल्दिनँ।
हो, गल्ती गरेको छैन भने यस्ता यस्ता कसले मेरो बारेमा बेइज्जत लेख्छ, मलाई गाली गर्छ, त्यो आफै पतन भएर जान्छ। हेर्नु,
अनि अब एउटा कुरा
हो
आफै पतन भएर जान्छ, त्यो पतनको रास्तामा हो।
सुन्नु न, एउटी आइमेले चाहिँ
हो,
मैले गल्ती सुन्नु, यहाँ मेरा चाहिँ कुरा सुनिसक्नु, तपाईँका किन सुन्ने, मेरा सुन्नु।
अर्को आदमी, यता सुन्नु न, यो पोर्चुगलमा एउटी आइमेले,
यहाँ
ल भन नि त, भनेर मर हौ।
आफूले गल्ती चाहिँ गरेको छ भने नि तपाईँलाई मान्छेले मात्रै होइन, भगवान्ले पनि तपाईँलाई सजाय दिन्छन्। हेर्नु, ढिलो चाँडो मात्रै हो, यो कलियुग हो, कलियुगमा तपाईँले सजाय पाउनु नै हुन्छ। हेर्नुहोस्, अवश्य पाउनुहुन्छ।
good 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 good
मैले तपाईँले दुइटैलाई भन्दैछु यो कुरा। तर तपाईँले गलत गरेको छैन भने कुनै माइकालालसँग कसैसँग डराउनु पर्ने कारण चाहिँ म चाहिँ देख्दिनँ।
good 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 good.
हेर्नु,
हो,
हो, कडा आयो, ढिलो आयो।
मान्छे आमाको पेटबाट निस्किँदै स्वतन्त्र हुन्छ, कसैसँग डराउने काम छैन। मेरो कुरा त्यति हो। गल्ती गरेको छ भने तपाईँहरूलाई मान्छेले त के, भगवान्ले पनि तपाईँहरूलाई छोड्नेवाला छैनन्।
भगवान्ले दिएको सजाय भोग्नलाई तयार छु क्या, गल्ती गरेको।
गुड भन्नु न साथीहरू।
तयार भएर बस्नुपर्छ। मान्छे जन्मिसक्यो, मृत्यु अवश्य छ सबैको, कुन दिन मर्छ भनेर हामी क्युमा छौँ, लाइनमा छौँ। हामीलाई उमेरले होइन, केहीले होइन, हामीहरूलाई समयले दिने हो। सबै कुरा हाम्रो बाटो क्लिन छ, हामी मृत्यु पर्खेर बसेका छौँ।
अनि मेरो भिडियो चाहिँ हेरिदिनु न 90 जना लौ प्लिज प्लिज गाइजहरू, मेरो भिडियो हेरिदिस्यो त, एकचोटि हेरिदिस्यो न, कमेन्ट नगरिदिस्यो फेरि, बिन्दास गएर हेर, कमेन्ट नगर।
हेर्नु, मृत्यु जसले जति फुटानी लाए पनि हामी अवश्य मृत्यु कुरेर बसेका हौँ। हरेक प्राणी, एउटा मान्छे मात्रै होइन, हरेक प्राणी।
Viu? Gosto meu
ए मगर तिमी 110 वर्ष बाँचे पनि त मर्नु त मर्छौ नि त, तिमी बाँच्छौ? 200 वर्ष बाँचेर देखाउनु र झ्याक्ने तिमी पनि।
Quando Maurício também.
अब कडा गए दिदीको कडा गए, तिमी त्यहाँ धेरै नबोल, दिदी भएको बेलामा अलिकति रेस्पेक्ट गर।
Também.
200 वर्ष बाँचेर देखाउ त ल मगर, लिडे मगर।
ए लिडे मगर एउटा मेरो भिडियो हेरिदेऊ न प्लिज, मैले आजैसम्म कहिले भिडियो हेर्।
नर्मल फेरि मेरो पो भाइ भनेर भनेको त भरे तिमीहरूका फेरि ढाड सोझ्याउला, मगर त छुच्चो छ त फेरि।
बाको
E um pacote
मेरो मगर भाइ मेरो बच्ची भाइ नै हो, 106 जना छ।
बाक्लो फुत्ताले
मेरो भिडियो चाहिँ प्लिज, मैले आजैसम्म
मैले भन्दा त रिसाउँदैन मेरो मगर भाइ, मैले गाली गरेँ गुइठे भने पनि रिसाउँदैन, जे भने रिसाउँदैन मेरो भाइ।
किन तातिएको, किन तातिएको त्यति साह्रो भनेको?
तिम्रो दिदीलाई सोध्यौ न।
बन्दियो बन्दियो, ठोकिदियो ठोकिदियो।
ढोकिदिया ढोकिदिया भन्छ फेरि मगर त।
ठोकिदिया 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 मैले भनेको।
यो मगर मैले गाली गर्दा रिसाउँदैन, जे
रिकी दुई दिनदेखिबाट हाम्रो लाइभमा आउँदै आएन को, यो त बोला त कसैले हान्दैन नि यहाँ भनेर हेरिरहेको छु क्या म। मान्छे
म जान्दिनँ अर्थ कुरा रिकी सिकी म चिन्दिनँ। म मेरो मगर भाइ चिन्छु, मगर भाइ खतरा छ, मगर भाइलाई गाली गर्ने काम नगर्नु होइन त गुइठे।
अरे मगरले फेरि सेकाइदिन्छ।
फकाएको फकाएको के काम गराउनु छ, फकाइन फकाइन के काम लाउन होला, नमान है।
फकाउँदिनँ म, फकाएर यसलाई कामै लाउँदिनँ, मगरलाई हप्काएर लाउने हो, के को फकाउँछ
मगर त्यस्तो छैन हो, समस्याको हल गर्छ मगरले, त्यही हो।
लौ न 104
मगरलाई हप्काएर लाउँदैन।
मलाई फकाइदिन्छ मलाई त्यो त।
जना छ, मेरो भिडियो हेरिदिनु न मेरो प्लिज।
मैले मगरलाई गाली गरे पनि रिसाउँदैन
प्लिज
लौ न के भिडियो हालेर रहेछ एकचोटि लौ न लौ न
मगर।
लौ न खै के भिडियो रहेछ र जातिबिटी।
एकचोटि।
सबैले गएर हेर्दिस्यो त।
ए जानै मिल्दो रहेछ बड्डीकोमा त।
बड्डी भन्नु, बड्डी चाहिँ किन भनेको दिदी भन सबैलाई।
प्राइभेट छ र आइडी?
प्राइभेटमा गरिछौ र प्राइभेटमा हालेछौ र?
छैन,
प्राइभेटमा छ, जान मिलेन हौ बड्डीकोमा।
मेरो प्राइभेट छ र आइडी।
खै गिफ्टिङ सस्पेन्ड भन्छ।
के थाहा? हँ?
गिफ्टिङ सस्पेन्ड भन्छ कि।
लौ न
ए एकचोटि हेरेर
जाऊ त जाऊ।
सस्पेन्डमा छ। गिफ्टिङ बिग्रै रूपाको भनेको।
हेर अँ रूपाको गएर हेरेर अब त्यो के रहेछ?
त्यही रूपाको भनेको सस्पेन्डमा छ।
गएछ लु गएछ, रूपाको पनि गएछ बिचराको हालत त क्या हे कैसे तुझे बताउँ भएछ बिचराको।
के आइडी गयो?
खायो रूपा पनि गएछ, ऊ गइसकिन्, आफै पनि हिँडिसकिन् बिचरा रूपा।
अनि के छ त नयाँ नौलो खबर?
के भएर आइडी जान्छ खै, मेरो त जाँदैन त।
नमस्ते बाबु, ठिक छ बाबु।
अब तिम्रा शत्रु कम रहेछन् बुझ्यो।
मेरो म कोसँग दुश्मन छु र शत्रु हुने हो?
मेरो पनि एउटा अपराधीले मेरो पनि उडाइदिएको थियो अस्ति, एउटा अपराधी छ क्या।
यो त मेरो 7 वर्ष, यो त मेरो 7 वर्ष भयो, जहिले टिकटक खुलेको त्योदेखि छ मेरो। 2020देखि छ मेरो यो टिकटक। कोरोना लाग्दाको यो डान्स मेरो ठ्याक्कै 1000 पुगेको थियो यो कोरोना लाग्दा, फर्स्ट कोरोना लाग्दाखेरि त्यहाँदेखि छ।
कोरोना भन के को करुणा, फेरि तिमीलाई चाहिँ के को करुणा, कोरोना भन।
कोरोना हो कोरोना, मेरो कोरोना। कोरोना
भनेको डिएक्टिभ।
मेरो
पिउँदैन,
को छन् सबैले हेर्दैछु न प्लिज प्लिज मेरो भिडियो हेर्दिस्यो न सबैजनाले हेरिदिनु न।
कसैलाई ठग्दैन।
हेलो माया हजुर प्यारी आऊ। के चाहिँ भिडियो रहेछ एकचोटि रूपाको भिडियो हेरेर आइदियो त। मैले लाइभ बन्द गर्न मिलेन के, मैले लाइभबाट हेर्न मिलेन।
यसले मारा भनेको मारा भएछ, के हो यस्तो?
सस्पेन्ड छ हौ, सस्पेन्ड छ बर्थडेको।
के छ?
यो फेरि बड्डी बड्डी नभन्नु भने यो दाइलाई त लाइभबाट हटाइदियो त के।
ए बहिनीलाई भनेको होइन कि, आशा बहिनीलाई। ए दर्शन बहिनी, दर्शन आशा बहिनीलाई के भन्नु।
आफूलाई झारिदियो।